नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मकैको च्याख्ला पकाउने भिडियो अनि हामीले ठुलो आटो पनि भन्छौँ। अनि यो चाहिँ आटो मकैको पिसेर मसिनो रहेको बाँकी चाल्नुमा रहेको ठुलो आटो हो। मलाई एकदमै मनपर्छ अनि त्यही भएर यसलाई पकाएको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ यहाँ एक माना अनि समथिङ दुई माना जति यो आटोलाई लिएर अनि पखालेको छु राम्रोसँग। अनि यसमा भएको कचराहरूलाई पखाल्छु राम्रोसँग। अनि यसलाई राम्रोसँग पखालिसकेपछि यसमा मैले पानी राख्नुपर्छ। मैले चाहिँ यो नयाँ आटो भएको कारणले गर्दा पानी अलिक कम राख्छु अनि पुरानोमा अलि धेरै लाग्छ, अलि धेरै पानी काट्छ। त्यही भएर मैले चाहिँ यसमा दुई माना जति 1 लिटर जति पानी राख्छु। यस्तो भएको छ। अनि अब यसलाई मैले पानी राखेर अब पकाउँछु अनि पाक्छ। आगो मिडियममा राखेर अनि यसलाई पकाउँछु। अनि बिचबिचमा अनि मैले डब्लुले, यो काठको डब्लु हो, अनि काठको डब्लुले चलाउँछु। यसरी पाक्छ यो। अनि बिचबिचमा यसरी चलाउँदै जाने अनि यो पाक्दै जान्छ। अनि यो चाहिँ समथिङ आधी घन्टा जतिमा चाहिँ यो राम्रोसँग पाक्छ अनि यस्तो बन्छ। अब यसलाई यो पाकेको छ अनि राम्रोसँग मस्काउनको लागि एकछिन अब ढाकेर राख्नुपर्छ 5-10 मिनट जति, आगो चाहिँ कम गराएर। र मैले यो आटोलाई 15-20 मिनट जति ढाकेर राखेँ अनि यो खानालाई रेडी भएको छ, पाकेको छ राम्रोसँग मस्केर। मैले चाहिँ अब आटोसँग अनि सिस्नु छ अनि साग छ अनि सलादमा चाहिँ मैले गाजर र अनि के भन्छ मुला छ अनि अचारसँग खानुपर्छ। मेरो चाहिँ अब खाउँ खाउँ लागिरहेको छ, म चाहिँ खान्छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद।